आज भोट हो है, र धेरैजनाको है भोटर कार्ड छैन र यो स्लिप मात्रै छ। सबैजना अब जसको भोटर कार्ड छैन उहाँहरूले सोच्नु हुँदै होला है, ला मेरो त भोटर कार्ड छैन, अब भोट दिनु पाउँछु कि पाउँदिनँ है। र उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इम्पोर्टेन्ट छ है, किनभने चाहिँ जसको पनि अब यो स्लिप आएको छ, जसकोमा पनि अब भोटर कार्ड छैन, उहाँहरूले चाहिँ के लानुहुन्छ भन्दाखेरि चाहिँ यो भोटर स्लिप, त्यसपछि तपाईँकोमा आइडेन्टिटी प्रुफ कुन चाहिँ छ तपाईँकोमा भ्यालिड, जस्तो कि लाइक एउटा आधार कार्ड है, जस्तो आधार कार्ड छ भने पनि हुन्छ। आधार कार्ड र तपाईँले एउटा यो स्लिप पनि लानुभयो भने तपाईँले आरामले भोट दिनु पाउनुहुन्छ। धेरै मान्छेहरूले ला सोच्नु हुँदैछ मेरो भोट कार्ड, अघि भर्खर एकजनाले फोन गर्नुभयो, मेरो भोट कार्ड त्यहाँ छोडेँ जेरक्स गरेर भन्नुहुँदैछ, तर उहाँलाई एकदम टेन्सन भइरहेको थियो, भोट कार्ड त हरायो, अब भोट दिनु पाउँछु कि पाउँदिनँ भनेर सोच्नु हुँदै थियो होइन। त मैले उहाँलाई सजेस्ट गरेँ होइन, र मैले त्यहाँ बुथमा पनि गएर सोधेँ होइन, उहाँले भन्नुहुँदैछ तपाईँले आइडेन्टिटी प्रुफ ल्याएर आरामले भोट दिनु सक्नुहुन्छ, यो होइन कि तपाईँलाई भोटर कार्डै लिएर आउनुपर्छ भन्ने केही छैन है। र तपाईँहरूको अब कुनै पनि भोटर कार्ड हरायो अरे बाई चान्स र यो स्लिप पाउनु भयो अरे, 2-3 वर्षदेखि भोट कार्ड हराएको थियो अरे, यो स्लिप पाउनु भएको छ अरे, यो स्लिपको थ्रुले नै तपाईँले अब आफ्नो भोटर कार्ड निकाल्न सक्नुहुनेछ डिजिटल है। एकदमै राम्रो हो यो स्लिप चाहिँ, धेरै मान्छेहरूलाई काम लाग्नेछ यो स्लिप, एकदमै राम्रो राख्नुहोस् होला, म घरिघरि भिडियोमा भन्दैछु है। यो स्लिप चाहिँ बादमा तपाईँको भोटर कार्ड हरायो भने पनि र हराएको छ भने पनि यो स्लिपले तपाईँ आफ्नो भोटर कार्ड निकाल्न सक्नुहुन्छ है, एकदमै डिजिटल निकाल्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भोटको अहिले भर्खर हामीले पनि भोट दिएर आएको, यहाँ हेर्न सक्नुहुन्छ है। यो हामी सबै फ्यामिलीले भर्खर भोट दिएर आए है, र खुसी लाग्दैछ, यस्तो लाग्दैछ कि म चाहिँ कुनै इक्जाम पास गरेर आएको छु जस्तै एउटा, अब यो लिएर जाँदा पनि एउटा एडमिट कार्ड लिएर अब इक्जाम हल एन्टर गरेको जस्तै एउटा फिल हुँदै थियो क्या हामीलाई, अब अर्कै फिल हुँदैछ क्या एउटा भोट दिएर चाहिँ एउटा है proud to be an Indian भन्ने एउटा फिल हुँदैछ। र अब तपाईँहरूको बारी हो राम्रो अब है, अब कसलाई चुज गर्नुहुन्छ, जसलाई पनि चुज गर्नुहोस्, तर अब सोची बुझेर चुज गर्नुहोस् र एउटा मजबुत सरकार चाहिँ बनाउनुपर्छ हामी सबैजना मिलेर है। एउटा भोट पनि एकदमै किम्ती हो है, र सोची सम्झेर दिनुहोस् होला है। यति नै भन्न चाहन्छु। भिडियो मन पऱ्यो भिडियो लाइक सेयर गरिदिनुहोस् होला र फलो पनि गर्नु नबिर्सिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला है। See you in the next video.